नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हामी यति बेला देशको समसामयिक परिस्थितिका विषयमा हरेक दिन जसो माउन्टेन संवादमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ र जुन भारतले विगत केही दिनदेखि अघोषित रूपमा नाकाबन्दी गरेको छ, त्यस पश्चात देशभरका विभिन्न स्थान प्रभावित बनिरहेका छन् र कालोबजारी पनि बढ्दै गइरहेको छ। यद्यपि हिजोदेखि भारतको परराष्ट्र मन्त्रालयले आफ्ना मातहतका निकायलाई बन्द गरिएका नाकाहरू सुचारू गर्न निर्देशन दिइसकेको छ, तर अझै पनि परिस्थिति सहज बन्न सक्छ कि सक्दैन या यो कुन कारणले अघोषित भनिएको नाकाबन्दीलाई घोषित रूपमा खोल्न लगाइएको छ र यसले गर्दाखेरि देशभर भइरहेको कालोबजारी र अनुगमनको पाटो लगायतका नयाँ संविधानको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ सुशासन तथा अनुगमन समितिका सभापति शेरधन राई। राईज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
म अनुगमनसँग केही पछि जोड्नेछु। सुरुमा नयाँ संविधानको विषयलाई लिएर अहिले असन्तुष्ट देखिएका जनजाति मधेस केन्द्रित दलका नेता र सभासदहरू हुनुहुन्छ। तपाईँ पनि एकजना जनजाति समुदायबाट प्रतिनिधित्व गर्ने सभासद पनि। कस्तो छ नयाँ संविधान, कसरी लिनुभयो? जनजातिका कुराहरू समेटिए कि समेटिएनन्?
हामीले नेपालको संविधान जारी गरेका छौँ र इतिहासमै नेपाली जनता पहिलोचोटि आफ्ना जनताहरू मार्फत संविधान जारी गरेर सफल भएका छन् र आजसम्मका परिवर्तनका सबै उपलब्धिहरूलाई संस्थागत गर्ने काम संविधान जारी गरेर त्यो सम्पन्न भएको छ। र यो संविधान हामीले अधिकतम राम्रो संविधानको रूपमा हामीले जारी गरेका छौँ। 601 जनाको संविधान सभामा अत्यधिक ठुलो सङ्ख्याको समर्थनमा, हस्ताक्षरमा, सायद दुनियाँको इतिहासमा यति ठुलो सङ्ख्या, यति ठुलो समर्थनमा कुनै पनि मुलुकको संविधान जारी भएको छैन। यसो हुँदाहुँदै पनि केही असन्तुष्टिहरू प्रकट भएका छन्, देखिएका छन्। त्यसलाई हामीले स्वाभाविक र अस्वाभाविक दुईटै आँखाबाट हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। एकातर्फ जुन जटिलताको बीचमा हामीले संविधान निर्माण गरेका छौँ, 601 जनाको संविधान सभाको बनावट आफैमा त्यो निकै एउटा जटिल विविध हिसाबले त्यो समावेशी प्रतिनिधित्व भएको त्यो संविधान सभा हो। जाति, भाषा, धर्म, लिङ्ग, समुदाय, भूगोलको हिसाबले सबैलाई प्रतिनिधित्व गर्नेहरूको त्यो संविधान सभा थियो। यस्तो अवस्थामा विभिन्न खाले विचारधारा बोक्ने राजनीतिक दलहरूको धेरै ठुलो सङ्ख्याको प्रतिनिधित्व भएको संविधान सभामा हामीले जुन प्रकारको सहमति हामीले जुटायौँ, हामीले अधिकतम राम्रो संविधान हामीले जारी गरेका छौँ भनेको चाहिँ पटक पटकका प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनका उपलब्धिहरूलाई हामीले संस्थागत गर्ने काम गरेका छौँ र पहिलोचोटि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यो संविधानमा हामीले संस्थागत गरेका छौँ।
त्यसो हो भने तपाईँले भने जस्तै हरेक जात जाति भाषा भाषी हरेक क्षेत्रका जनताको प्रतिनिधित्व भएको संविधान सभाले त्यस प्रकारको संविधान जारी गरेको छ। भावना समेटियो कि समेटिएन?
पक्कै समेटिएको छ। हामीले संहिता सहितको संविधान जारी गरेका छौँ। पहिचान र सामर्थ्यलाई संहिताको जग बनाउने भनेका छौँ। हामीले 7 प्रदेश को हामीले सङ्घीय प्रदेशहरू निर्माण गर्ने कुरा गरेका छौँ। हामीले समानुपातिक समावेशितालाई आत्मसात गरेका छौँ। हामीले सबै जात, भाषा, धर्म, लिङ्ग, समुदायहरूलाई समान अधिकार दिने कुरा गरेका छौँ र हामीले राज्यको पहुँचलाई सङ्घीय संरचनाको माध्यमबाट गाउँ बस्ती कुना काप्चामा रहेका जनताहरूका बीचमा राज्यको एक्सेसलाई चाहिँ सङ्घीय संरचनाका माध्यमबाट पुर्याउने हामीले कुरा गरेका छौँ र मलाई लाग्छ यो निकै राम्रो संविधान छ। यो यद्यपि चित्त नबुझ्ने कुराहरू छन्, मलाई पनि व्यक्तिगत रूपमा यहाँले भन्नुहुन्छ भने चित्त नबुझ्ने कुराहरू छन्। म एउटा दलको नेता कार्यकर्ताको हिसाबले, एउटा जाति समुदायको प्रतिनिधित्व गर्ने हिसाबले, तर आज हामीले हाम्रो विविधताको जगमा नेपाली जनताका निम्ति, नेपाल राष्ट्रको निम्ति हामीले संविधान जारी गरिरहँदाखेरि हामीले उपयुक्त, प्रगतिशील, अग्रगामी संविधान नै हामीले जारी गरेका छौँ।
यसमा रहेका अधुरा अपुरा कुराहरूलाई यो प्राप्त हामीले जुन जारी गरेका छौँ, यी उपलब्धिहरूको जगमा उभिएर बाँकी उपलब्धिहरूलाई फेरि पनि विधिसम्मत ढङ्गले संवैधानिक एउटा चाहिँ बाटोका माध्यमबाट त्यसलाई हामी फेरि हासिल गर्न सक्छौँ। त्यो बाटो खुल्ला छ।
तपाईँले यसो भनिरहँदा कतिपय जनजाति समुदायलाई केन्द्रित गरेर राजनीति गर्ने नेताहरू, कार्यकर्ता या त्यससँग सम्बन्धित पार्टीका नेता कार्यकर्ता, सभासद र मधेस केन्द्रित सभासदहरू यति बेला आन्दोलन गरिरहेका छन्। त्यो पनि कतिपय आन्दोलनकारी नेतृत्ववर्गहरू नेपालभन्दा पारी भारतको सीमामा बसेर पनि आन्दोलन गरिरहेका छन्। लामो समय नाकाबन्दी भएको भइसक्यो र भारतले पनि पटक पटक नाकाबन्दी गरेको छैन भनेर भनिरहँदा हिजो मात्रै फेरि भारतीय परराष्ट्र मन्त्रालयले नाका सुचारू गर्न भनेर भनेको छ। नाकाबन्दी गरेकै थिएन भने सुचारू गर्न निर्देशन कसरी दियो, या जुन जुन नेतृत्वकर्ताहरू आन्दोलनमा गएका छन् नाका क्षेत्रमा त्यसलाई समग्रमा कसरी लिनुभएको छ?
पहिलो कुरा त आन्दोलनको जगको हामीले हेर्नुपर्छ। अहिलेको आन्दोलन र असन्तुष्टिको जगलाई हेर्दाखेरि हामीले साँच्चै यो जनताको आवाज हो कि जनताको असन्तुष्टि हो कि के हो भन्ने हिसाबले फर्केर हेर्दाखेरि हामी यी अहिले उठिरहेका आवाजहरूलाई जनताको बलियो जगबाट उठिरहेको आइरहेको आवाजको रूपमा हामीले पाइरहेका छैनौँ। तथ्यले त्यो भन्दैन। अहिलेका असन्तुष्टिहरू चाहे त्यो जनजातिको मतलब कोणबाट हेर्नुहोस् वा मधेसीहरूको कोणबाट हेर्नुहोस्, अहिलेको संविधान सभामा निर्वाचित भएका सम्पूर्ण सभासदहरू संविधानको पक्षमा छन्, जो जनताबाट निर्वाचित भएर आएका छन्, अनुमोदित भएर आएका छन्, जसले निर्वाचनको बेला जनताहरूबाट चाहिँ अस्वीकृत हुनु पर्यो, जमानतसम्म चाहिँ जोगाउने स्थिति बनेन, जमानत जफत भएको अवस्था रह्यो। जमानत जफत भएकाहरूले यति बेला असन्तुष्टिका ठुल्ठुला स्वरहरू, आवाजहरू उरालिरहेको पनि हामीले देखिरहेका छौँ र मधेसको कुरा पनि हामीले त्यही पाइरहेका छौँ। 116वटा निर्वाचन क्षेत्रमा सांसदमा 11 जनाले चाहिँ असन्तुष्ट व्यक्त गर्यो।
सांसद
अनि के संविधान खराब भयो? संविधान चाहिँ अब यो कामै नलाग्ने भयो? अनि तराई मधेसबाट प्रतिनिधित्व गर्ने केही दलहरू, केही सभासदहरू संविधान सभाबाट बाहिरेर संविधान निर्माण गर्न भनेर जनताबाट निर्वाचित हुने, जनताको मतबाट आउने अनि संविधान सभाबाट भाग्ने, आफ्ना मागहरू संविधान सभामा प्रस्तुत नगर्ने, आफ्ना एजेन्डाहरू अनि संविधान सभाबाट बाहिरेर भागेर त्यसपछि तराईमा जुन प्रकारको समस्या सिर्जना गरिएको छ, यो एकदमै बेठिक कुरा हो। र जहाँसम्म नाकाबन्दीको कुरा छ, एकदमै सबैलाई आश्चर्यचकित, नेपालमा 65 वर्षभन्दा बढी नेपाली जनताले त्योभन्दा अगाडिबाट संविधान सभा मार्फत आफ्नो संविधान निर्माण गर्न चाहेका थिए। यति लामो समय जनताको सपना साकार भयो। संविधान जारी गरिरहँदाखेरि देशभरि दुनियाँभरि भारी उत्साहको एउटा स्थिति पैदा भयो। संसारले स्वागत गर्यो, समर्थन गर्यो। त्यो जारी छ अहिले पनि। विश्व समुदायले नेपालको संविधानलाई स्वागत गरेको छ, समर्थन गरेको छ, दुनियाँले मलाई खुसी प्रकट गरेको छ। तर दुर्भाग्य हाम्रो छिमेकी भारतले हाम्रो संविधानलाई खै किन हो समर्थन गर्न सकेन, स्वागत गर्न सकेन। सँगसँगै जोडिएर अघोषित नाकाबन्दीको कुरा आयो। 2 सातासम्म हामीले एक खालको अभाव, एक खालको सङ्कट हामीले बेहोर्नु परेको अवस्था छ।
तपाईँले भने जस्तै भारतले अहिलेसम्म नाकाबन्दी गरेको थिएन भनेर, छैन भनेर पटक पटक त्यहाँको परराष्ट्र मन्त्री सुषमा स्वराजदेखि लिएर भारतीय राजदूत रञ्जित रे हुँदै परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि पटक पटक त्यही कुरा दोहोऱ्याइरहे, नाकाबन्दी गरिएको छैन भनेर। नाकाबन्दी नै गरिएको थिएन भने हिजो नरेन्द्र मोदी अमेरिकाबाट फर्किसकेपछि किन परराष्ट्र मन्त्रालयले नै निर्देशन दियो खोल्नलाई? कसरी बुझ्नु भएको छ यो कुरा?
नाकाबन्दी घोषित रूपमा गरिएन, त्यो सत्य हो, तर नाकाबन्दी अघोषित रूपमा गरिएकै हो।
तर खोल्न चाहिँ फेरि घोषित गरियो नि।
यदि अघोषित रूपमा भारतले नाकाबन्दी नगरेको भए अहिले परराष्ट्र मन्त्रालयले त्यस प्रकारको निर्देशन जारी गर्नुपर्ने थिएन। त्यो घोषित अघोषित त्यो नाकाबन्दी थियो, त्यो किन खुल्नु पर्यो? जग जाहेर छ दुनियाँमा। तपाईँ युएनको चाहिँ महासभाको बैठक हेर्नुहोस्, त्यहाँ नेपालको समर्थनमा, नेपालको पक्षमा र भारतले जुन खालको चाहिँ रवैया साना मुलुकका चाहिँ लागि जुन खालको चाहिँ प्रदर्शन गर्यो, त्यसका बारेमा चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभाको बैठकमा जोरदार रूपमा अत्यन्तै ठुलो एउटा मुद्दाको रूपमा त्यहाँ चाहिँ उठ्यो। संसारले आवाज उठायो, संसारले बोल्यो। यही देशभित्र पनि प्रत्येक नागरिक सर्वसाधारणले त्यसका विरुद्धमा, त्यो रवैयाका विरुद्धमा खबरदारी गर्ने काम भयो।
यति हुँदाहुँदै पनि यहाँनिर हिजो जुन एउटा आशंका पनि गर्न थालेका छन् कि उद्यमी विनोद चौधरी जब भारत जानुभयो, केपी शर्मा ओली र सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइराला लगायतका व्यक्तिहरूसँग परामर्शपछि फेरि केही सम्झौता भयो कि भन्ने कुरामा पनि नेपाली जनता यति बेला सशङ्कित बनिरहेका छन्।
अभाव, सबै अभाव,
तपाईँले यस्तो केही कुरा बुझ्नु भएको छ या अझै पनि नेताहरूले त्यस्तो विगतमा भएका कमी कमजोरी दोहोऱ्याएका होलान्, के लाग्छ तपाईँलाई?
बिल्कुल नाजायज सम्झौता हुँदैन। हिजो पनि भएन, आज पनि हुँदैन, भोलि पनि हुँदैन। नेपाल राष्ट्र यो सार्वभौम, स्वाधीन, स्वतन्त्र राष्ट्र हो। संविधान कस्तो जारी गर्ने, कसरी जारी गर्ने, त्यो संविधान सभाको अधिकार थियो। अत्यधिक ठुलो सहमतिले संविधान नेपालले जारी गर्यो र त्यस पश्चात जहाँसम्म चाहिँ घोषित अघोषित नाकाबन्दीको कुरा रह्यो, त्यसका बारेमा स्वाभाविक रूपमा एउटा स्वतन्त्र राष्ट्रले अर्को मुलुकसँग कूटनैतिक संवादहरू गर्नु पर्दथ्यो। ती संवादहरू भए, विभिन्न प्रकारले भए। त्यही हुने क्रममा अहिले भारतले पनि केही कुराहरूको महसुस गर्यो होला, तर अहिले केही दूतहरूको जुन सन्दर्भ चलिराखेको छ, दूतहरूका माध्यमबाट कतै राष्ट्रलाई घात हुने खालका सम्झौताहरू पो भइराखेका छन् कि अनुचित खालका सम्झौताहरू पो भइराखेका छन् कि भन्ने जुन अनुमान छ त्यो गलत छ। कुनै पनि प्रकारका अनुचित सम्झौताहरू हिजो पनि भएनन्, आज पनि भएका छैनन् र भोलि पनि हुँदैनन्। यसका निम्ति सबै राजनीतिक दलहरू, अहिलेको संसद, अहिलेको सरकार त्यसका बारेमा बहुत सजग छ। यस हिसाबले चाहिँ अहिले जुन नाकाबन्दी खुल्यो भन्ने कुरा छ, यो कुनै अनुचित सम्झौता सहमतिको आधारमा यो खुलेको होइन कि विश्व समुदायको दबाव, सिङ्गो नेपाली जनताहरूको दबाव र भारत विरुद्ध जुन खालको चाहिँ एउटा जनमत सिर्जना हुँदै गयो, त्यो दबावलाई, त्यो मतलाई थेक्न नसक्ने चाहिँ स्थिति आइसकेपछि बाध्य भएर यो नाकाबन्दी चाहिँ खोलिएको हो। यो खुल्नु पर्थ्यो, यो खुल्यो, यो राम्रो कुरा हो। र यस्तो प्रकारको मतलब चाहिँ आगामी दिनहरूमा नहोस् भन्ने कुरामा त्यो हामी पनि आग्रह गर्छौँ, त्यो भारत स्वयंले पनि आफैले सोच्ने कुरा हो।
तपाईँले भने जस्तै स्वतन्त्र मुलुक, सार्वभौम सम्पन्न मुलुकमा सुशासन र बजार अनुगमनको अवस्था कस्तो छ? तपाईँ सुशासन र अनुगमन समितिको सभापति, के छ अहिलेको अवस्था?
निश्चय नै हामीले सुशासन र अनुगमनको ठ्याक्कै अवस्था के छ यति बेलाको हाम्रो मुलुकको भनेर हामीले मापन गर्ने हो भने स्थिति कमजोर छ। किन कमजोर छ? हामी धेरै लामो समयदेखि हामी एउटा सङ्क्रमण कालबाट हामी गुज्रिरहेछौँ। यो सङ्क्रमण कालमा हामी काम चलाऊ संविधान, कानुनहरू, नीतिहरूबाट हामीले चल्दै आयौँ। काम चलाऊ कानुनहरू, संविधान, अन्तरिम संविधान लगायतका विधि विधानहरूबाट चलिरहँदाखेरि जुन प्रकारको सुशासन, जुन प्रकारको सुरक्षा व्यवस्था, जुन प्रकारको चाहिँ सार्वजनिक प्रशासन सेवाहरू जनताहरूको बिचमा प्रवाह गर्नुपर्दथ्यो, जुन प्रकारले चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गरेर जनतालाई साँच्चै सुशासनको अनुभूति दिनुपर्दथ्यो, यी सम्पूर्ण चिजहरू व्यवस्थित रूपमा चाहिँ त्यसलाई एउटा चाहिँ सिस्टममा हामीले लिएर जान नसकेको अवस्था। किनभने हामी एउटा यस्तो सङ्क्रमण कालबाट गुज्रिरहेका थियौँ जहाँ हामीले मूल कानुन निर्माण गर्नुपर्दथ्यो। अहिले हामीले त्यो सफलता हासिल गरेका छौँ र अब हामीले ठ्याक्कै अहिले सुशासनको अवस्था नाजुक छ, अनुगमनको अवस्था पनि नाजुक छ। सुशासन कायम गर्नको निम्ति सरकारका आफ्ना खालका नीतिहरू, आफ्ना खालका चाहिँ कार्यक्रमहरू नभएको होइन, त्यो छ।
तपाईँ एकजना आफै सुशासन तथा अनुगमन समितिको सभापति हुनुहुन्छ।
अनुगमनको म भन्दैछु, अनुगमनको संयन्त्रहरू पनि नभएका होइनन्, ती पनि छन्, तर ती प्रभावकारी रहेनन्।
छैनन्। तपाईँले मलाई सोध्दै हुनुहुन्छ,
तपाईँ एकजना सुशासन तथा अनुगमन समितिको सभापति जसले हरेक अनुगमन गर्ने निकायलाई निर्देश गर्छ, आफै पनि अनुगमनमा जाने गर्छ। समितिको सभापति जस्तो व्यक्तिले यस्तो कमजोरीहरू भनिरहँदा फेरि तपाईँ नै भन्नुहुन्छ संयन्त्र पनि छन्, कानुन पनि छन्, नयाँ संविधान पनि जारी भइसकेको अवस्था छ, लागू पनि भइसकेको अवस्था छ। कमजोरी कहाँनिर रह्यो? अब विगतमा भएका कमजोरी के थिए, कुन अवस्थामा पुग्यो? नयाँ संविधान त ल 2 दिनदेखि लागू भयो, त्यस बाहेकका परिस्थिति के छन् जसले गर्दाखेरि एकजना अनुगमन समितिकै सभापतिले कमजोरीहरू स्वीकार गरिराख्नुपर्ने अवस्था सधैँभरि भइराख्छ?
संसदमा यो जुन समितिको म सभापति अहिले छु, यो समिति पहिलो पटक नेपालको संसदीय इतिहासमा बनेको समिति हो। यो समितिको पहिलो सभापति भन्ने अवसर मैले प्राप्त गरेँ। म सभापति भइसकेपछि सुशासनको दृष्टिबाट, अनुगमनको दृष्टिबाट यो मुलुकलाई निहाल्दाखेरि, हेर्दाखेरि सरकारलाई जवाबदेही बनाउने, उत्तरदायी बनाउने हिसाबमा काम प्रारम्भ गरिरहँदाखेरि मैले ठुल्ठुला कमजोरीहरू, ठुल्ठुला मतलब समस्याहरू मैले अध्ययन गरेको छु, बुझेको छु। हाम्रो समितिले त बुझेको छ, अध्ययन गरेको छ। हामीले पटक पटक छलफलहरू गरेका छौँ, पटक पटक सरकारले हामीले निर्देशन पनि गरेका छौँ, सम्बन्धित निकायहरूमा हामीले अनुगमन पनि गरेका छौँ। कमजोरी र समस्या कहाँनिर छ भन्दा राजनैतिक तहमा नै पहिलो समस्या छ। हामी सरकार बनाउँछौँ, सरकार बलियो रूपमा, गतिलो रूपमा, राम्रो रूपमा, त्यो भनेको राम्रो इच्छा शक्तिका साथमा, स्वच्छताका साथमा, पारदर्शिताका साथमा, जवाबदेहिताका साथमा, उत्तरदायीका साथमा सरकार नै चलिरहेको छैन।
ठुलो समस्या राजनीतिक समस्या छ।
एकदमै पहिलो कुरा इच्छा शक्तिको हो, त्यसपछि स्वच्छता सहित भ्रष्टाचार मुक्त देश बनाउने हो भने सबभन्दा पहिला राजनैतिक तहबाट नै भ्रष्टाचार शून्य बनाउने भनेर भाषण गर्ने होइन, व्यवहारमा एक्सनमा सरकार उत्रन सक्नुपर्छ। आफ्ना क्याबिनेट मिनिस्टरहरूलाई त्यो संहितामा राख्न सक्नुपर्छ। जनताले पत्याउने हिसाबले, विश्वास गर्ने हिसाबले, भर गर्ने हिसाबबाट प्रस्तुत हुन सक्नुपर्छ। त्यसपछि आफू शुद्ध भइसकेपछि, आफू कमिटेड भइसकेपछि र आफू प्रतिबद्ध भइसकेपछि एउटा मिसनमा सुशासन कायम गर्ने मिसन, भ्रष्टाचार मुक्त गर्ने मिसन र होल मुलुकलाई एउटा सिस्टमबाट अगाडि बढाउने, पूर्ण जवाबदेहिताका साथमा अगाडि बढ्ने जब सरकार त्यो रूपमा प्रस्तुत भयो भने अन्य मेकानिजमहरू राज्यका
तपाईँको भनाइलाई आधार मान्ने हो भने क्याबिनेटका सदस्यहरूमाथि पनि अनुगमन गर्नुपर्ने अवस्था छ।
समस्याहरू धेरै खाले अब देखिएका छन्। किनभने हामीले पटक पटक संसदीय समितिहरूको बैठक बसेको तपाईँ सुन्नुहुन्छ। अत्यन्तै ज्वलन्त महत्त्वपूर्ण विषयहरूमा संसदीय समितिहरूमा छलफल भएको छ। पटक पटक सरकारलाई निर्देशन गर्ने काम ती समितिले गरेका छन्। त्यो समिति भनेको पार्लियामेन्ट हो, त्यो मिनी मतलब संसद हो। त्यो एउटा समितिले निर्णय गरेर निर्देशन गर्ने कुरा भनेको सिङ्गो संसदको त्यो निर्देशन हो। तर आज ती निर्देशनहरूलाई व्यवस्था गर्ने, ती निर्देशनहरूलाई टोकरीमा मिल्काउने अनि आफ्नो ढङ्गले चल्ने खालको परिपाटी हुँदाको अवस्थामा आज हामीले, मेरो समितिले पनि पटक पटक सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा विभिन्न खालका अनियमितता, विभिन्न खालका जनताका प्रत्यक्ष सरकारसँग जोडिएका विषयहरूका बारेमा हामीले छलफल चलाएका छौँ। हामीले प्रधानमन्त्रीलाई, नेपाल सरकारलाई हामीले निर्देशन गरेका छौँ। मेरै समिति अन्तर्गत प्रधानमन्त्री कार्यालय पर्छ, सिङ्गो मन्त्री परिषद पर्छ, अख्तियार दुरुपयोग अनुसन्धान पर्छ। यसो हुँदा हामीले त अख्तियारसँग पनि पटक पटक हामीले छलफल चलायौँ। हामीले नीतिगत भ्रष्टाचारलाई समेत अख्तियारको दायरामा ल्याएर कुनै पनि व्यक्ति, कुनै पनि निकाय भ्रष्टाचारबाट उन्मुक्ति उनले पाउनु हुँदैन भनेर हामीले पटक पटक त्यसको तयारी गर्नको निम्ति हामी निर्देशन गरेका छौँ, सरकारलाई भनेका छौँ। अहिले पछिल्लो समय हामीले अहिले यति बेला सिर्जना भएको जुन एउटा अभावको चाहिँ अवस्था रह्यो, यसकै बारेमा पनि हामीले चाहिँ छलफल चलाएका छौँ। हामीले सरकारलाई भनेका छौँ, हाम्रो मतलब चाहिँ मेरो समिति अन्तर्गतको एउटा उपसमितिलाई अनुगमन गर्नको निम्ति पनि हामीले अहिले सक्रिय बनाएका छौँ। भनिसकेपछि अहिले हामीले निर्देशन गरिरहँदा, छलफल गरिरहँदाखेरि सरकारले, सम्बन्धित मन्त्रीहरूले, सम्बन्धित विभागीय प्रमुखहरूले संसदको संसदीय समितिको बैठकमा एउटा कुरा भन्ने, तर निर्देशनको पालना पनि गर्छु भन्ने, तर फर्किसकेपछि त्यो मन्त्रालयमा, त्यो विभागमा फेरि पुरानै आफ्नो कायदा, पुरानै आफ्नो तरिकाबाट चल्ने,
व्यवहार फरक। हस्, यो कुराकानीलाई हामी फेरि फेरि निरन्तरता दिनेछौँ।
भएका नीतिगत व्यवस्थाहरू र भएका चाहिँ संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालन नगर्ने खालको परिपाटीले अहिलेको समस्या रहेको हो।
अब एउटा मन्त्रालय नै, एउटा मन्त्रीले नै यस्तो हरकत गरिरहनुहुन्छ भने त्यसभन्दा मातहतका निकायलाई कालोबजारी गर्यो, भ्रष्टाचार गर्यो या अन्य आरोप लगाइरहन कतिको उचित हुन्छ? आजको जुन परिस्थितिमा देश पुगेको छ, हिजो अस्तिकै कुरा गर्ने हो भने एउटा बोतलमा तेल हालेर, पेट्रोल हालेर 500 सम्म प्रति लिटर बेच्ने गरेको कुरा देखियो। राष्ट्र सङ्कटमा परेको बेला, राष्ट्रियता जोगाउनु पर्ने बेलामाथि पनि जनताको भावनामा खेलवाड भइरहन्छ। यसको सुरुवात त माथिल्लो तहबाट हुँदो रहेछ, होइन?
कालो बजारिया किन हुन्छ? किन मान्छेले गर्छन्? जम्माखोरीहरू किन देखा पर्छन्? मौकामा चाहिँ फाइदा लुट्ने मान्छेहरूको किन सङ्ख्या बढ्छ? किन कृत्रिम अभाव खडा गरिन्छ? राज्य बलियो भएको भए, सरकार बलियो भएको भए, सरकार त्यस ढङ्गले चुस्त दुरुस्त हिसाबले चाहिँ चलिरहेको भए जम्माखोरहरू, कालो बजारिया गर्नेहरू, मनपरी गर्नेहरूले त्यो गर्न पाउँथे? आज किन कालो बजारिया छ? किन आज कृत्रिम अभाव सिर्जना गरिएको छ? किन जम्माखोरहरू बढेका छन् भन्दा यसैबाट बुझ्न सकिन्छ कि हाम्रो सरकार, हाम्रो राज्यको अवस्था कस्तो होला, यसले बताउँछ। त्यसैले आजसम्म त्यस्तो थियो, त्यस्तो छ। हामी अहिले नयाँ सरकार बन्ने प्रक्रिया पनि हामीले आरम्भ गरिसकेका छौँ। अबको सरकार, अबको मुलुक, अबको राज्य आज हिजो अस्तिको जस्तो हुनु हुँदैन। र पूर्ण रूपमा हामीले जुन संसदीय समितिबाट हामीले निर्देशन गरेर, निर्णय गरेर हामीले अनुगमन समेत गर्ने काम हामीले गरिरहेका छौँ। र अब हामीले पनि, किनभने अब बन्ने सरकार अबको राज्यलाई जनताको आँखाबाट, जनताको नजरबाट, हिजोको जस्तोबाट हेरिँदैन। अब त हामीले त संविधान जारी गरिसक्यौँ, अब त हामीले संविधानमा सबै उपलब्धि संस्थागत गरिसक्यौँ भनिसकेपछि अब उपलब्धिको फल जनता एकदम त्यो खानको निम्ति प्रतीक्षारत छन्।
प्रतीक्षारत छन्। हामी यो आशा गरौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि यहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ सुशासन तथा अनुगमन समितिका सभापति शेरधन राईसँग। उहाँसँग पछिल्लो अवस्थामा बजारमा देखिएको चरम कालो बजारी र यसमा भइरहेको अनुगमन लगायतका विषयमा केन्द्रित रहेका छौँ र साथै नयाँ संविधानको विषयमा पनि केन्द्रित रहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र केन्द्रित रहेका छौँ बजारमा भइरहेको देखिएको कालो बजारी अनुगमनको पाटो र नयाँ संविधानका विषयमा पनि केन्द्रित रहेका छौँ र हामीसँग हुनुहुन्छ सुशासन तथा अनुगमन समितिका सभापति शेरधन राई। राईजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब समग्र देशको अनुगमन अनुसन्धानको कुरा मात्रै गर्ने हो भने पनि महिनौदेखि एउटा निकै चर्चामा आएको विषय छ, तर लामो समय भइसक्यो। एयरपोर्ट नजिकै रहेको एउटा घर जसका लागि हरेक दिन विमानस्थलले ठुलो घाटा बेहोर्नु परेको छ, त्यो भवनलाई व्यवस्थित गर्न सकिएको छैन। सामान्य जनताको नुन तेलको चामल दालको कुरा गर्ने हो भने पनि हरेक पसलमा फरक मूल्य छ र त्यसमा मिसावटदेखि लिएर विषादीको कुरै नगरे पनि हुन्छ। एक वर्ष अगाडि मात्रै काली माटीमा फलफुलहरूमा तरकारीहरूमा एउटा निरीक्षण परीक्षण गर्दाखेरि विषादीको मात्रा यति देखियो कि स्वास्थ्य मन्त्रालयले नखाऊ भनेर वक्तव्य जारी गर्नु पर्यो। त्यो त अवस्था अहिले पनि होला। यो परिस्थिति सधैँभरि निरन्तर भइ नै रह्यो, किन यसमा न्यूनीकरण आउन सकेन? यसमा भएका कमी कमजोरी सच्याउन सकेनन्, जनता ठगिनबाट बसेनन्। सामान्य पसलेले पनि जनतालाई हरेक दिन ठगिरहेको हुन्छ, तर अनुगमन गर्ने कारबाही गर्ने निकाय बेखबर जस्तै छ।
अब त्यस्तो हुँदैन। अब एकातर्फ संसदीय समिति यो उपभोक्तासँग सम्बन्धित पनि छ, छुट्टै छ। हामीले अनुगमनको पाटोबाट हामीले हेर्ने हो, अनुगमन गर्ने हो र सरकारलाई त्यस्ता खालका विकृतिहरू, विसङ्गतिहरू, अनियमितताहरूलाई अपडेट गर्नको निम्ति हामीले निर्देशन गर्ने हो। मैले अघि नै पनि भने हाम्रो सरकारको अवस्थाको बारेमा, मन्त्रालय विभागहरूको अवस्थाको बारेमा। त्यसो हुँदाखेरि समस्याहरू तपाईँले भन्नुभयो जस्तै समस्याहरू छन्, तर अब त्यो के जस्ताको तस्तै अब रहन्छ त भन्दा अब त्यस्तो रहन्न। अब सरकार
अब रहला नरहला त्यो समयले देखाउला, तर विगतमा किन यस्तो भयो, के लाग्छ तपाईँलाई?
विगतमा त्यही हो, मैले अघि भने नि सुरुमै,
सरकार मात्रै दोषी हो जस्तो लाग्छ?
एउटा होइन सङ्क्रमणकाल, हाम्रा कामचलाउ नीतिहरू, बन्दोबस्तहरू, त्यसपछि जवाबदेहिताहीन सबै भन्छु म यसमा, हाम्रो ब्युरोक्रेसी, हाम्रा सबै मेकानिजमहरू जवाबदेहिताहीन अवस्थामा मतलब नगर्ने, जेसुकै होस्
सङ्क्रमणकाल हुँदाको अवस्थामा पनि जुन जुन निकायले जिम्मेवारी ल्याएका थिए ती ती निकायले सरकारको सेवा सुविधा प्रयोग गरे, होइन? तलब पनि खाए, भत्ता पनि खाए, सरकारी कर्मचारी भए, राष्ट्रिय लोगो पनि लगाए।
खाए
त्यो त सङ्क्रमणकाल भनेर छोडेनन् नि, तलब लिन त छोडेनन्।
छोडेनन्।
दायित्व त थियो, समय त्यही थियो, कार्य अवधि, नीति पनि थियो, अन्तरिम संविधान पनि थियो, कहाँनिर रोक्या थियो?
यही हो समस्या। सबै तपाईँको राष्ट्रको सेवा सुविधा प्रयोग गर्ने, लिने, खाने, त्यो जनताको मतलब चाहिँ पसिना हो नि त्यो त, जनताका लागि हो नि त्यो। किन मतलब त्यो सेवा सुविधा किन लिएको भन्दा जनताको तर्फबाट जनताका लागि, तर सुविधा लिने, पदमा बस्ने अनि जनताका प्रति जवाबदेही नहुने। आजको समस्या नै जवाबदेहिताकै समस्या हो, पारदर्शिताको समस्या हो, इच्छा शक्तिको समस्या हो, स्वच्छताको समस्या हो, इमान्दारिताको चाहिँ समस्या हो। यही समस्याका कारणले आज सबै ठाउँमा, एउटा राजनीतिक तहको मात्रै मैले कुरा गरिरहेको छैन, हाम्रा सम्पूर्ण राज्यका मेकानिजमहरूभित्र समस्या छ।
अनि भारतले नाकाबन्दी गरिरहँदा जुन एउटा रुवाबासीको स्थिति सिर्जना गर्छन् नेताहरू, दौडधुप गर्छन् अनि ठुल्ठुलो राष्ट्रियताको कुरा पनि गर्नुहुन्छ नेताज्यूहरूले, तर आफ्नै देशमा उत्पादनको स्थितिको बारेमा अनुगमन छैन, के के सम्भावनाहरू छन् त्यसको बारेमा अनुगमन छैन। एकजना मन्त्री, एकजना प्रधानमन्त्री या एकजना सम्बन्धित विभागको प्रमुखलाई बोलाएर, जीएमहरूलाई बोलाएर निर्देशन दिने बित्तिकै समग्र देशको अनुगमन सम्पन्न भएको ठानिन्छ हो?
होइन, एउटा बैठक सम्पन्न गरेर, एउटा सिटिङमा चाहिँ छलफल गरेर अनि दुई चार लाइनको निर्देशन गरेर त्यो सबै दुरुस्त हुँदैन। किन हुँदैन भन्दा मैले अघि नै भने नि, संसदले सरकारले निर्देशन गर्छ।
अहिले भइरहेको यही छ। यहाँनिर तपाईँ एउटा प्रश्न के म यहाँलाई सोध्न चाहन्छु भने, तपाईँ विभिन्न सम्बन्धित निकायका व्यक्ति मन्त्रीज्यूहरूलाई, नेताज्यूहरूलाई बोलाएर निर्देशन दिनुहुन्छ, त्यहाँ तपाईँहरूको बैठकमा भत्ता पनि आउँछ, सेमिनार हुन्छ, मिडियामा पनि अनुगमनका लागि चुस्त दुरुस्त भयो भन्ने कुराहरू चर्चा परिचर्चा आउँछ। राजधानीको बासिन्दाले या जो आम सञ्चारसँग पहुँच राख्छ त्यस्ता व्यक्तिले अनुसन्धानका विषयमा मिटिङ बसेछ भन्ने कुरा थाहा पाउँछ। तर त्यही कुरालाई लिएर एउटा सामान्य दैनिक मजदुरले कमाएको पैसालाई ठाउँ ठाउँमा कालोबजारी गरेर उसले पाउनुपर्ने मूल्यको आधा जति उसको कमाइ खाइदिन्छ, त्यहाँनिर कसैको ध्यान जाँदैन।
हो, ठ्याक्कै हामीले त्यहाँनिरै त्यसलाई रोक्नको निम्ति, तिनलाई कारबाही गर्नको निम्ति नै हामीले छलफलहरू गरेका छौँ। के त मतलब चाहिँ अब हामी सभासदहरू, सांसदहरू, हामी जनताको एउटा चाहिँ प्रतिनिधित्व गरेर हामी आएका छौँ। जनताका प्रत्येक समस्यासँग हामी जोडिन्छौँ र अहिले संसदीय समितिहरू बन्नुको अर्थ, संसदीय समितिहरूले बैठकहरू बसाउनुको अर्थ, सरकारले निर्देशन गर्नुको अर्थ भनेको त्यो मुख्य कर्तव्य पालना हामीले गरिरहेछौँ इमान्दारपूर्वक। हामीले निर्देशन गरिरहँदाखेरि, हामीले अनुगमन गरिरहँदाखेरि अब हामी आफै कारवाही गर्ने निकाय त होइन, हामीले त निर्देशन गर्ने हो। हामीले अनुगमन गरेर यहाँ यस्तो छ, यसलाई यहाँ नियन्त्रण गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर हामीले सरकारलाई भन्ने हो। तर हाम्रो सरकार प्रभावकारी ढङ्गले आफ्ना कदमहरूलाई, आफ्ना संयन्त्रहरूलाई परिचालन गर्न सकिरहेको छैन।
सरकारी अधिकारी या मन्त्रीलाई पनि यो प्रश्न सोध्ने हो भने प्रतिपक्षको कारणले या
जहाँ मजदुर जहाँ होइन होइन होइन
सरकारको त्यो दलहरूको बीचमा भइरहेको सहमति छ त्यसको कारणले पनि यस्तो हो भन्ने आरोपहरू उहाँले लगाउनुहुन्छ।
होइन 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 होइन, त्यो होइन। त्यस कारणले हाम्रो सरकार त्यहाँ भएका प्रबन्धहरू, संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसक्दा, परिचालन गर्न नसक्दा, त्यस प्रकारको एक्सनमा जान नसक्दा एउटा मजदुर, एउटा सर्वसाधारण जनता ठगिरहेको अवस्था छ। र अहिले जुन खालको अभाव हामीले यहाँ झेल्यौँ नि, हामीले त्यो एउटा पाठ त यहाँबाट सिक्नु पर्यो, यो छलफलको बहसको विषय बन्नु पर्यो। हामीले अस्ति चाहिँ मेरो संसदीय समितिमा बैठक गरिरहँदाखेरि उप तथा गृहमन्त्रीलाई हामीले आमन्त्रण गऱ्यौँ, वाणिज्य मन्त्री अधिकारीहरूलाई हामीले बोलायौँ, त्यहाँ हामीले छलफल चलायौँ। सरकारले कम्तीमा पनि एक हप्ता मुलुक हाम्रो टिक्न नसक्ने खालको चाहिँ अवस्थामा पनि हाम्रो चाहिँ राज्य रहनु मिल्छ। हामीले विभिन्न खालका चाहिँ अब विकल्पहरू हामीसँग हुनु पर्दैन। आज भारतले अघोषित रूपमा चाहिँ अब नाकाबन्दी गर्यो, अब मुलुकमा हाहाकार, मुलुक ठप्प हुने स्थिति यस्तो पनि हुन्छ। त्यसकारण अब अहिले
तपाईँ आफै जनप्रतिनिधि सांसदहरू हिजोसम्म संविधान लेखिरहनु भएको थियो, संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, सांसद हुनुहुन्छ, तपाईँहरू नै यो दुर्दशामा आपत्ति जनाउनुहुन्छ या खेद मात्रै प्रकट गरेर पन्छिनुहुन्छ भने बाँकी जनप्रतिनिधि भनेर आएका तपाईँहरूबाट जनताले के अपेक्षा गर्ने? तपाईँहरूमा त र जनतामा के फरक छ? तपाईँहरू पनि चिन्ता व्यक्त गर्नुहुन्छ, तपाईँलाई चुनावमा जिताएर पठाउने जनता पनि चिन्तित छन्, तपाईँहरू पनि आपत्ति जनाउनुहुन्छ, जनताहरू पनि दुखित बनेका छन्। आखिर के फरक छ?
होइन, हाम्रो समस्या के हो, आजको हाम्रो अवस्था के हो? राज्यले कम्तीमा पनि जनताका निम्ति के के कुराहरूमा चाहिँ व्यवस्थित हुनुपर्ने, अग्रिमै सोच्नुपर्ने, एकदमै विभिन्न खालका चाहिँ उपायहरू विकल्पहरू सहित हाम्रो राज्य चाहिँ रहनु पर्दैन, व्यवस्थित हुनु पर्दैन। आज जुन खालको यसबाट यही भएर म जनताको प्रतिनिधिको हैसियतले नै म बोल्दैछु, सरकार जुनसुकै अवस्थामा पनि सक्षम भएर बस्नुपर्छ, तयारीका साथमा बस्नुपर्छ। जुनसुकै अभाव र सङ्कटहरूलाई सामना गर्ने एउटा योजना, त्यो खालको सोच, त्यो खालको तयारीका साथमा रहनुपर्छ। भन्नुको अर्थ अहिले भारतले नाकाबन्दी गर्यो अघोषित रूपमा, होइन? त्यसपछि हामीले शास्ति बेहोर्नु पर्यो, अनि त्यसपछि छलफल चल्यो कि उत्तरका नाकाहरू खोल्नु पर्यो।
खोल्ने भनेर
यो कुरा आज सोच्ने हो।
फेरि नाका खोलेपछि उत्तरतर्फको ध्यान पनि केन्द्रित हुन्छ, फेरि भोलि चीनसँग माग्न जान अप्ठ्यारो पनि लाग्दैन?
भारतले त्यही भएर अब यो चाहिँ भारतले नाकाबन्दी गरिदियो अनि अभाव भयो, त्यसपछि उत्तरको कुरा सम्झिने होइन। अब खोल्यो, हिजोबाट खोल्यो, हामीले सञ्चार माध्यमबाट थाहा पायौँ, अब खोल्यो भने खुसी भएर ढुक्कले आरामले हात यसरी चाहिँ गएर बस्ने अब होइन। यसबाट लेसन हामीले लिनुपर्छ। अब वैकल्पिक उपायहरू, यो मुलुक 15 दिन होइन 15 वर्ष आफै टिक्न सक्छ भन्ने हिसाबबाट अब हाम्रो उत्पादन व्यवस्था, वितरण व्यवस्था, सबै खालका मतलब चाहिँ हाम्रो चाहिँ त्यस्ता खालका चाहिँ वैकल्पिक उपायहरू, इन्धनको सवालमा मुख्य मतलब चाहिँ दैनिक जनताले उपभोग गर्ने वस्तुहरूको सन्दर्भमा एक हप्ता होइन 10 वर्ष, 15 वर्ष अथवा कति वर्षसम्म हाम्रो मुलुक चाहिँ जुनसुकै खालको चाहिँ त्यस्तो खालको चाहिँ आइपर्यो भने आत्मनिर्भर भएर नेपाल रहन सक्छ र सक्नुपर्छ भन्ने हिसाबको तयारीबाट आजका मितिबाट लाग्नुपर्छ। अबको सरकारले त्यो खालको सोच्नुपर्छ।
हामी अन्त्यमा छौँ।
त्यो
अन्त्यमा म जस्तो कि एकातर्फ त अहिले चीनतर्फ कतिपय विद्यार्थीहरू पनि त्यहाँ नाका खोल्नको लागि गएका छन्, सरकारी पहल पनि तीव्र भयो, तर अचानक हिजो फेरि भारतले नाकाहरू खोल्न उसको मन्त्रालयले नै निर्देशन दिएको अवस्था छ। अब चीनतर्फको जुन एउटा पहलको सुरुवात भइरहेको थियो त्यो रोकेर फेरि भारततर्फ पूर्ण रूपले ढल्कने हो भने भोलि हामीलाई दोस्रो पटक आवश्यकता पर्दा चीनले सहयोग गर्ला या यसतर्फ ध्यान जान कतिको आवश्यकता छ?
अब त्यही त मैले अघि नै भने, भारतले नाका खोल्यो, अब हाम्रा सबै अब के के उपायहरू हामीले सोच्नु पर्थ्यो, गर्नु पर्थ्यो, अब सबै स्टप होइन। भारतसँगको हाम्रो सम्बन्ध पनि अब यो नाकाबन्दी गर्यो भयो भनेर हामीले चाहिँ भारतसँग सम्बन्ध के पुरै अब तोडियो होइन। भारतसँग पनि हाम्रो एउटा मित्र राष्ट्र, छिमेकी राष्ट्र चीन र भारतसँगको एउटा सम हाम्रो चाहिँ दूरी हुन्छ, सम एउटा सम्बन्ध हुन्छ। तर हामीले जुन प्रकार भारतसँगको हाम्रो सम्बन्ध छ, सीमाहरू छन्, नाकाहरू छन्, चीनसँग पनि हाम्रो त्यतिकै हाम्रो चाहिँ सीमा जोडिएको छ, त्यतिकै हाम्रो सम्बन्ध छ, त्यतिकै हामीले चाहिँ व्यापारिक एउटा मतलब नाकाहरू हामीले विस्तार गर्नुपर्ने, खोल्नुपर्ने अवस्था छ। त्यसकारण अब हामीले
दुवै छिमेकीसँगको कूटनीतिक सन्तुलन हुनुपर्छ।
कूटनैतिक सन्तुलनलाई हामीले कायम पनि गर्नुपर्छ र अब हामीले वैकल्पिक विभिन्न, यो चाहिँ भारतले यसो गर्यो भनेर होइन, हाम्रो राष्ट्रको एउटा उन्नतिको निम्ति, प्रगतिको निम्ति, समृद्धिको निम्ति दुई देशसँगको सम्बन्धलाई हामीले बलियो बनाउनु, राम्रो बनाउनुको तात्पर्य भनेको चाहिँ नेपाल राष्ट्रलाई समृद्ध बनाउने कुरा हो, विकसित बनाउने कुरा हो। त्यसका निम्ति कुन कुन प्रकारले हामीले कहाँ नाका खोल्ने, कहाँ मतलब कुन खालको चाहिँ अब एउटा चाहिँ सम्बन्धहरू जोड्ने भन्ने कुरामा उच्च स्तरबाट कूटनैतिक ढङ्गले चाहिँ कुराकानीहरू गरेर, संवादहरू गरेर हामीले हाम्रो मुलुकलाई फाइदा हुने गरिकन, राष्ट्र झुकेर होइन, आफ्नो स्वाभिमान गुमाएर होइन, नेपाल राष्ट्र आफैमा एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। त्यो त इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपटक नेपालको संसदलाई सम्बोधन गर्दा बोल्नुभएको कुरा, वायु वायु पाएको कुरा हो। बुद्ध जन्मिएको देशमा आएर मैले सम्बोधन गर्न पाउँदा मैले गौरव बोध गरेको आफैले भन्नुभयो। तर आज उहाँ कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो पनि दुनियाँले थाहा पाइराखेको छ। त्यसकारण नेपाल स्वाधीन राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो, सार्वभौम बस।
नेतृत्व वर्गले बुझिदिनु पर्यो यो कुरा।
त्यसो भएको हुनाले चीनसँगको हाम्रो सम्बन्ध अब अरू मतलब चाहिँ अब यी विभिन्न खालका चाहिँ अहिले वैकल्पिक अब नाकाहरूको पनि कुरा चलिरहेछन् तीव्र रूपमा। चीनसँग पनि हाम्रा संवादहरू, हाम्रा कुराकानीहरू कूटनैतिकतामा अगाडि बढ्नुपर्छ। भारतसँग पनि उत्तिकै मतलब चाहिँ हाम्रो सम्बन्धलाई अझ चाहिँ अब बलियो बनाउने हिसाबबाट जानुपर्छ।
बलियो नै रहनेछ,
त्यो हिसाबबाट चाहिँ हामीले चाहिँ अहिलेको यो परिवेशलाई, अहिलेको एउटा यो अवस्थालाई समेत ध्यानमा राखेर यसबाट पाठ सिकेर अब हामी किन नयाँ कोर्समा हामी त गइसक्यौँ नि, जाँदैछौँ नि। अब यो नयाँ सरकार बन्दैछ। यो सरकार मैले अघि पनि भने आज हिजो अस्ति त्योभन्दा अलिक परतिरको जस्तो हुँदैन, हुन हुँदैन। त्यो जनताको आशा, जनताको अपेक्षा, त्यो विकासको, त्यो समृद्धिको अपेक्षा हो। त्यो अपेक्षालाई पुरा गर्ने खालको गतिलो सरकार चाहिएको छ र त्यो बन्नुपर्छ।
राष्ट्रलाई चाहिएको छ।
र त्यसले दीर्घकालीन दूरगामी महत्त्वका विषयहरूलाई जुन आजको अभाव, जुन खालको समस्या जनताले झेल्नु पर्यो, त्यो खालको झेल्न नपर्ने हिसाबबाट अगाडि बढ्नुपर्छ।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुशासन तथा अनुगमन समितिका सभापति शेरधन राई। उहाँसँग हामीले कालो बजारी तथा अनुगमन र कारबाहीको विषय साथै नयाँ संविधान र सरकारको केही प्रसङ्गमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। माउन्टेन संवादबाट हामी सबै बिदा हुन्छौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।